साथीहरू यहाँ हेर्नुहोला, मसँग यो आजको भिडियो अन्तर्गत चाहिँ तपाईहरुलाई यहाँ स्ट्यान्ड फ्यानका मोटरहरू राखेको छु अगाडि है। यहाँ तीन खालको मोटर छ, एउटा 16 mm को छ, एउटा 20 mm को छ, एउटा 22 mm को छ हैन। अब मोटर प्राय गरेर भनेको चाहिँ 16 को पनि हुन्छ, 18 को पनि हुन्छ, 20 को पनि हुन्छ, 22 mm को पनि हुन्छ, 25 28 सम्मको हुन्छ। अहिले जति पनि अधिकांश मोटरहरू स्ट्यान्ड फ्यान जति पनि हुन्छन् ती सबैमा 20देखि 16देखि 22 mm सम्मका मात्रै मोटर प्राय लागेको मैले देखेको छु आजभोलि चाहिँ। पहिला पहिला चाहिँ 25 28 mm को प्रशस्त पाइन्थे, आजभोलि 22 mm देखि माथिको मैले देखेको छुइनँ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई विशेष रूपमा यो मोटर जस्तो ठुलो एमएममा के फरक हो, सानो एमएममा के फरक हो, अनि हामीहरूको घरमा भएको स्ट्यान्ड फ्यानमा सानो एमएमको छ भने हामीले ठुलो एमएमको लाउन मिल्छ मिल्दैन, मूल्य कति के फरक पर्छ, यिनै विषयमा जानकारी रहेको छ यो भिडियोमा। जुन भिडियो हजुरले अन्तिमसम्म हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको घरमा कुनै दिन स्ट्यान्ड फ्यान बिग्रियो भने तपाईहरुलाई यो खालको मोटर फेर्नलाई एकदमै धेरै सजिलो हुन्छ है। यो सबैलाई चाहिने खालको भिडियो हो, किनभने सबैको घरमा स्ट्यान्ड फ्यानहरू हुन्छन्, कुनै दिन बिग्रिन्छ हैन, बिग्रिँदाखेरि बनाउनु पर्छ। यसको बारेमा हामीलाई सामान्य जानकारी रह्यो भनेदेखि हामीहरूले आफै ल्याएर बनाउँदाखेरि पनि यो मोटर किनेर ल्याएर बनाउन पनि सक्छौँ हैन। मैले यसको भिडियो कसरी यसलाई चेन्ज गर्ने भनेर बनाउने तरिकाहरू पनि हालिसकेको छु, हजुरहरूले मेरो भिडियोभित्र गएर हेर्न सक्नुहुन्छ हैन, मेरो युट्युब च्यानलको भिडियोभित्र गएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क म यसको डिस्क्रिप्सनमा पनि हालिदिउँला। अब होइन तपाईँलाई बनाउन आउँदैन, गाह्रो छ भनेदेखि चाहिँ हजुरले बनाउने ठाउँमा त लिएर जानुहुन्छ, तपाईँलाई यसको बारेमा थाहा छ भने मलाई चाहिँ यति एमएमको लगाइदिनु है भनेर भन्दाखेरि फ्यान राम्रो पनि बनिन्छ, अनि त्यो बनाउने ठाउँले यसलाई त्यसको बारेमा निकै थाहा रहेछ भनेर पैसामा पनि हेरविचार गरिदिन्छ, धेरै थोकमा सजिलो हुन्छ है। आज यिनै विषयमा जानकारी रहेको छ यो भिडियोमा। भिडियो मन पर्यो भने एक लाइक चाहिँ गरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ यस भिडियोमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू यहाँ हेर्नुहोला, सबैभन्दा पहिला हामीहरूले यसको बारेमा जानकारी लियौँ, यो एमएम भनेको के हो है मोटरमा, जसले गर्दा तपाईँलाई छर्लङ्ग होस्। एमएम भनेको के हो भनेदेखि जस्तो यो 16 mm, 18 mm, 20 mm, 22 mm प्रायः अहिले हाम्रो गाउँघरमा आउने स्ट्यान्ड फ्यानमा यिनै एमएमका मोटरहरू लागेका हुन्छन्। 16 mm भनेको यो 16 mm को कोर हो है। यो 16 mm भएको कोरमा के हुन्छ, भित्र कोइल पनि थोरै नै हुन्छ अनि यो क्यापेसिटर पनि सानै लगाइएको हुन्छ। 16 र 18 mm को कोइलमा प्रायः गरेर 1 देखि 1.5 एमएफडी को क्यापेसिटर लगाइएको हुन्छ है। त्यस्तै 20कोमा जानुभयो भने यो 20को हो है। अब 20कोमा जानुभयो भने यो तपाईँको कोर 20 mm को हुन्छ, यसमा कोइल पनि अलिकति बेसी हुन्छ, क्यापेसिटर पनि अलिकति ठुलो लगाइएको हुन्छ, 2 एमएफडी को लगाइएको हुन्छ। 20कोमा, 22कोमा, 25कोमा है तपाईँ हेर्नुहोला प्रायः 2.5 एमएफडी को लगाइएको हुन्छ, 2 देखि 2.5 एमएफडी को क्यापेसिटर लगाइएको हुन्छ। अब यसरी किन लगाइन्छ भन्दाखेरि चाहिँ यसमा कोइल धेर भयो, कोइल धेर भइसके पछाडि अलिकति लोड बेसी चाहियो, लोड बेसी चाहिएपछि क्यापेसिटर पनि ठुलो लाग्यो। अब सानोमा कोइल पनि थोरै, कोर पनि थोरै सानो, अनि क्यापेसिटर पनि थोरै एमएफडी को भइसके पछाडि हावा पनि थोरै नै फाल्छ। अझै भोल्टेज कम्ती भयो भनेदेखि त पुरै कम्ती नै घुम्छ, घुम्दै घुम्दैन, थोरै हावा आउँछ। अब ठुलो एमएमको 25, 20, 22 mm को हामीले लगायौँ भनेदेखि चाहिँ कोइल पनि धेरै हुन्छ, कोर पनि ठुलो हुन्छ, क्यापेसिटर पनि हेभी लगाइदिएको हुन्छ, 2 देखि 2.5 एमएफडी को लगाइएको हुन्छ, जसले गर्दाखेरि फ्यान पनि धेरै मजाले घुम्छ। कम्ती भोल्टेज आउँदाखेरि पनि यो फ्यान चाहिँ हावा खाने खालको मजाले घुम्छ के, यसको जस्तो सानो हुँदैन। हजुरलाई मैले फेरि प्रश्न पारेँ एमएमको अर्थ है। अब दामको कुरा गर्ने हो भने यो तपाईँको अब हामीले 550 600मा पाउँछौँ 16 mm को। अब प्रत्येक जति एमएम वृद्धि हुँदै जान्छ 100, 150, 200 प्लस हुँदै जाने हो कि। अब हजुरहरूको घरमा मैले यति भनिसके पछाडि तपाईँको घरमा कुनै स्ट्यान्ड फ्यान लिएर आउनु छ तपाईँहरूकोमा, त्यो फ्यान बिग्रियो अरे, तपाईँले त्यो 2000-2500मा किनेर ल्याउनु भएको थियो भने त्यसमा तपाईँको 16 mm देखि 18 mm को कोइल हुन्छ। अब त्यो बिग्रियो भने तपाईँले त्यही लाउनुपर्छ भन्ने छैन कि, तपाईँले त्यसलाई हटाएर 20 mm को लगाइदिन मजाले सक्नुहुन्छ या 22 mm को लगाइदिन मजाले सक्नुहुन्छ। त्यसरी लाउनु भयो भने तपाईँको फ्यानको स्पिड मजाले बढ्यो, तपाईँको यानि कि 3000-3500 को फ्यान बनिन्छ कि। 3000-3500 को जुन एमएमको कोइल आउँछ प्रायः 20-22 कै आउँछ, तपाईँले त्यो मजाले लाउन सक्नुहुन्छ। तपाईँले सेम आफ्नोमा जे छ त्यही लाउन नलाउँदा पनि हुन्छ। मैले हजुरलाई जानकारी गराउन खोजेको भिडियोमा यही नै हो। तपाईँलाई यो आफै ल्याएर फेर्नुभयो भने तपाईँले 16 mm को कोइल तपाईँले आफै ल्याएर फेर्नुभयो भने तपाईँले 600मा बनाउन सक्नुभयो भने अरू 200 रुपियाँ दिनुभयो भने त टेक्निसियन बनाउने ठाउँले पनि बनाइदियो नि त हैन। त्यसमा हजुरले अरू 300 रुपियाँ प्लस गर्नुभयो भने त हजुरले 20 mm को लाउनुहुन्छ, आफ्नो घरको कोइल हो, किन सानो लगाउनु, ठुलै लाउनु होला हैन। ठुलो लाउनु भयो भने राम्रो पनि भयो, हावा पनि राम्रो आयो। सबैजनालाई यो कुरा थाहा हुँदैन। अब हामी फ्यान बोकेर लिएर जान्छौँ बनाउने ठाउँमा, बनाउन लागिसकेपछि उसले के भन्छ, तपाईँको कोइल गएको यति लाग्छ पैसा भनेर भनिदिन्छ। उसले सेम टु सेम त्यही सानै खालको हालिदिन्छ होइन। अनि सानो खालको हालेपछि फेरि हाम्रो फेरि पहिलेको जस्तै नै हुन्छ। अब बनाउनै परिसके पछाडि ठुलो कोइल लाउँदाखेरि पनि फरक पर्दैन, ठुलो एमएमको मोटर लाउँदाखेरि पनि फरक पर्दैन भन्ने कुराको मैले जानकारी गराएँ यो भिडियोमा है। यदि हजुरको बडी, फेनको बडी ठिक छ, यो खालको अलिकति हेभी हुन्छ, भारी हुन्छ, यो थाम्न सक्ने क्यापेसिटीको बडी छ भने हजुरले त्यही पुरानै खालको लाउनुपर्छ भन्ने छैन। हजुरले 20-22 एमएमको मोटर मजाले लगाएर हावा बिन्दास खान सक्नुहुन्छ। यिनै जानकारी रह्यो यो भिडियोमा। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।